एनओसीमा आबद्ध अखिल नेपाल फुटबल संघ एन्फाले प्रक्रिया नपुगेको भन्दै विरोध जनाएपछि साउन 21 गतेका लागि तय भएको निर्वाचन भदौ 17 गते सरेको थियो। त्यसै अनुरूप नेपाल ओलम्पिक कमिटी एनओसीको निर्वाचन बिहिबार सम्पन्न भएको हो। निर्वाचनमा निकटतम प्रतिद्वन्द्वी उमेशलाल श्रेष्ठलाई पराजित गर्दै जीवनराम श्रेष्ठ अध्यक्ष पदमा निर्वाचित भएका छन्। उनले कुल भोटको 17 मत प्राप्त गरे भने उमेशलाल श्रेष्ठले 9 मत पाए। एनओसीका अध्यक्ष पदमा निर्वाचित भएपछि श्रेष्ठले खेलकुद क्षेत्रमा भएको अन्यल हटाउने बताएका छन्।
खेलकुदलाई एउटा उचाइमा पुर्याउने, एउटा विकासमा अगाडि बढाउने चरण चाहिँ नि सुरु भएको छ र यो खेलकुद क्षेत्रमा देखा परेका कति अझै पनि अन्यलताहरू छन्, ती सबै कुराहरूलाई व्यवस्थित गर्दै ओलम्पिकलाई एउटा चाहिँ नि अझ सशक्त ढङ्गबाट स्थापित गर्ने र ओलम्पिक आन्दोलन सम्पूर्ण नेपाली नागरिकहरूको बिचमा पुर्याउने विशेष योजना चाहिँ नि हाम्रो हुनेछ र नेपाली खेलाडीहरूलाई एउटा उन्नत बनाउने, अन्तर्राष्ट्रिय जगतमा नेपालको नामलाई उँचो बनाउने खेलाडी तयार गर्ने कुरामा पनि हाम्रो विशेष चाहिँ योगदान रहनेछ।
यस्तै उपाध्यक्ष पदमा फुटबलका धीरेन्द्र प्रधान, टेनिसका ज्योति राणा, करातेका पुरेन्द्र विक्रम लाखे र ऱ्याफ्टिङ एन्ड क्यानोइङका राजेन्द्र बान्तवा निर्विरोध निर्वाचित भएका छन्। महासचिवमा राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष समेत रहेका लामा टेन्डी शेर्पा चुनिएका छन्। 17 मत पाएका शेर्पाले छिमी उर्गेन गुरुङ र दीपराज गुरुङलाई पराजित गरेका हुन्। सहमहासचिवमा राजीव श्रेष्ठ निर्वाचित भएका छन्। प्रतिद्वन्द्वी चतुरानन्द राजवैद्यले पाए जति 13 मत प्राप्त गरेपछि गोला प्रथाको आधारमा राजीव श्रेष्ठ विजयी भएका हुन्। त्यस्तै कोषाध्यक्षमा भारतोलनका रतन कुमार टन्डन निर्वाचित भए। सदस्यहरूमा सञ्जीव तुलाधर, निलेन्द्र राज श्रेष्ठ, तेजबहादुर गुरुङ, सुनिल श्रेष्ठ, अशोक बज्राचार्य, सहिम मिया अन्सारी, आङ टेन्डी शेर्पा, रमेश कुमार श्रेष्ठ र दीपक हर्ष बज्राचार्य निर्वाचित चुनिए। त्यसो त नेपाल ओलम्पिक कमिटीमा विवाद नभएको पनि होइन। अस्तित्वमा दुईवटा ओलम्पिक कमिटी भएपछि विवाद यथावत रहेको छ। एनओसीमा देखिएको विवादलाई समाधान गर्दै सबैलाई समेटेर एकबद्ध भई अघि बढ्ने अध्यक्ष श्रेष्ठले बताए।
सबै खालका ओलम्पिक र स्पोर्ट्समा देखा परेका कतिपय चाहिँ नि अन्यलताहरू छ, त्यसलाई एउटा व्यवस्थित गरेर समाधान गरेर जाने कुरामा हामी चाहिँ नि तत्परता साथ सक्रियतापूर्वक अगाडि बढिरहेका छौँ।
निर्वाचनमा एनओसीका 17 सदस्यीय कार्यसमितिका लागि विभिन्न 26वटा खेलकुद सङ्घहरूका एक एकजना प्रतिनिधिले मतदान गरेका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राजेश थापा मगरका साथमा सरोज तामाङ, काठमाडौँ।